यो चाहिँ ठकने रोटी, हामीले चाहिँ ठकने भन्छौँ हजुर। ल रोटी बनेर रेडी भए, यता सेलरोटी यता ठकने रोटी। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हाम्रो घर ह्याप्पी तिहार बन्दैछ है। तिहारमा रोटी पकाउनु पाइएन राम्रोसँग। आज चाहिँ म सेतो रोटी अनि सेलरोटी बनाउँदैछु। सेतो रोटीलाई चाहिँ हामीले ठकन रोटी भन्छौँ। हाम्रो घरतिर चाहिँ सेतो रोटी भन्नुहुन्छ, त्यही बिहानलाई सेतो रोटी सेतो रोटी। हिजो पिठो मुछेर राखेको थिएँ, आज चाहिँ बनाउँछु भनेर लाएको। हेरौँ है कस्तो बन्छ। भर्खर सुतेर उठेर हेर्नु नि, आहा कस्तो। अनि यहाँ यस्तो छ कि जाडो भयो, अनि अहिले रोटी सोटी बनाएर नुहाउनु पर्ला भनेर तयारी चाहिँ यहाँ यस्तो छ। यसलाई हेर्नु है, यस्तो पुरै सेटअप गरेर राखेको छु मैले। यो चाहिँ सेलरोटीको लागि ब्याटल है, यो यस्तो छ। यहाँ सबै भिजेर राखेको छु। अनि यहाँ चाहिँ म अब सेतो रोटी बनाउँछु भनेर भिजाएर हिजो मुछेर राखेको पिठो हो यो। अनि यहाँ छ, यहाँ राख्ने राखेर बनायो नि भयो। यो जिपलक ब्याग हो, यो भित्र राखेर माथिबाट गरुङ्गो थालले सुइँ घुमाउने, यत्रो यत्रो डल्लो बनाउने, डल्लो यसको यस्तोवाला। त्यसपछि प्लास्टिकभित्र राख्ने, यहाँ बिचमा राखेर माथिबाट गरुङ्गो थालले यसरी थुनुनुनुनु नचाइदिने। यसरी नचाएपछि यस्तो गोलो हुन्छ। कति ठुलो खान मन लाग्यो त्यही अनुसार नचायो। यत्रो भयो हुन्छ, धेरै ठुलो पनि चाहिँदैन। यसरी बनाउने प्रोसेस चाहिँ यही हो। त्यसपछि फ्राई गर्ने। ल हेर्नु, ल हेर्नु, यहाँ त थालले भन्दा हातले राम्रो बन्यो नि त। नाइस, गुड जब बेबी। यसलाई चाहिँ यो रोटीलाई चाहिँ मजाले यसरी तेल हल्लाइराख्यो भने कस्तो मजाले फुल्लिन्छ कि। हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु, यसरी फुल्लिन्छ। अनि यसलाई यता मजाले फर्काइदियो, अनि फेरि आफै फर्किन्छ कि फुल्ल्यो भने। यस्तो दामी भयो। के भयो हेर्ने हो म्याजिक। ल हेर्नु, यसलाई नहल्लाइकन राख्यो भने कस्तो हुन्छ हेर्नु। यसलाई तेल नचलाइकन फुल्लिनु त फुल्लिन्छ, तर एकछिन टाइम लाग्छ। ल हेर्नु, तर फुल्लेन। जति यस्तो गरेर हल्लाएपछि बल्ल फुल्लिन्छ कि। हेर्नु, पुटुस्स पुकुल पुकुल्ल फुल्ले। दुई तिनवटा नि हुँदो रहेछ यसमा त, बन्दो रहेछ। सानो सानो हो नि त चिटिक्कको। ल हामीले रोटी बनाएर भ्याउन भ्याउन थाल्यो। यहाँ हेर्नु है कस्तो राम्रो फुल्यो सबै। यहाँ पनि यसलाई न यसलाई नचलाएको हेर्नु न कस्तो हुन्छ। फेरि नचलाएपछि फुल्दैन के, छोइ फुल्छ फेरि। सकियो अब अलमोस्ट। ल हाम्रो के अरे सेतो रोटी पनि बनेर सकियो। बुढाले बेलेर, मैले चाहिँ बुढाले बेल्ने, मैले चाहिँ पकाउने। आज दुईजनाले गरेर कति छिटो भयो। यस्तो राम्रो राम्रो रोटी भयो हेर्नु न। धेरै ठुलो बनाएको होइन, सानसानो बनाएको चिटिक्कको। कुनै पनि रोटी ल हेर्नु, कुनै पनि रोटी उ भएन कि, डाम्रो भएन कि, सब फुलेर यस्तो राम्रो भयो कि कान्ट के। ले हेर्नु, यो चाहिँ ठकने रोटी, हामीले चाहिँ ठकने भन्छौँ। हजुरहरूले के भन्नुहुन्छ यसलाई? सेतो रोटी पनि भन्नुहुन्छ होला पक्कै। हाम्रो घरतिर चाहिँ सेतो रोटी भन्नुहुँदो रहेछ होइन, हामीले चाहिँ ठकने रोटी भन्थ्यौँ। मलाई सबैभन्दा मनपर्ने कि तिहारमा सबैभन्दा मनपर्ने यो, त्यसपछि चिनी रोटी मनपर्थ्यो होइन। यो रोटीमा चिनी हुँदैन, अनि यो रोटी चाहिँ चियासित खाँदा यस्तो मजा आउँथ्यो। अझ एक हप्ता दुई हप्ता पछि हुन्छ नि जुन लुकाएर राखेको, त्यो चियासित खाँदा कस्तो मजा आउँथ्यो। तर यो अलिक ब्राउन ब्राउन भयो, पुरै सेतो हुन्छ। खै अब ग्यास ठुलो भयो कि के भयो, पुरै रोटी फुलेछ क्या हेर्नु न यस्तै। यो चाहिँ बुढाबुढीले बनाएको, बुढाले बेलेर म चाहिँ तारेको आज यति हो। कस्तो राम्रो भएको कि अब खाँदा नि। अब आज चाहिँ मिठो हुँदैन किन भन्दा हामीले तातो तातो रोटी कहिले पनि खाँदैनौँ, अरू भोलिपल्ट खाने हो चियासित। कस्तो दामी बस्यो हेर्नु न।
पुरै फुल्लेछ के। अब यसमा पानीपुरी के अरे फुल्की जस्तो भयो, यसमा हालेर खाने जस्तो, तर सानो सानो चुटुक्कको बनाऊ। अब चाहिँ म सेलरोटी बनाउँछु। पुरै स्मेल आइरहेको, तिहारको भाइब्स आयो क्या मलाई। यस्तै रोटी जस्तै कहिले फुल्लिने होला म। मेरो मुख आफूले आफूलाई हेर्दा यस्तै फुल्लिएको राम्रो थियो। 11 12 पढ्दा म यस्तै थिएँ नि। पुग्नु लागि। ओके बाई, अब चाहिँ सेलरोटी बनाऊँ ल। अब चाहिँ यहाँ बन्छ सेलरोटी है। म हातैले बनाउँछु, धेरै छैन, थोरै छ। Let's see. कस्तो बन्छ होला। ए मारमै ट्राई। नाइस। देखाउने कस्तो भयो? यस्तो भएछ, यस्तो। ए छुट्यो। फर्स्ट रोटी है यो। यस्तो भयो। ओके, अब फेरि अर्को हालौँ। सायद मोटो भयो कि, मोटो मोटो झरे जस्तो लाग्यो। बिचरा चप्किनु मानेन। लौ जा, ग्वाम्मैको मोटो। ल, रोटी बनेर रेडी भए। यता सेलरोटी, यता ठकनी रोटी, यस्तो छन्। अब यो चाहिँ आज हामीले खाँदैनौँ, भोलि खाने हो। सेलरोटी चाहिँ खै के के भयो भयो, खासै गतिला भएनन्। Okay, thank you for watching my video. Bye bye. आजको भिडियो यति नै भयो ल।